सम्पूर्ण दर्शकलाई स्वागत छ आजको यस भिडियोमा। आज के छ भन्दाखेरि जो जो शिक्षक सेवा आयोगको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ। जो जोलाई प्रावि निमावि दुईटै पेपरको लागि तपाईलाई एकदम महत्त्वपूर्ण मैले प्रथम पत्रको भिडियो ल्याएर आएको छु। भिडियो मन पऱ्यो भने सेयर अनि कमेन्ट अनि लाइक अनि हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ टिकटक एकाउन्टबाट हेर्दै हुनुहुन्छ भने टिकटक एकाउन्टलाई फलो गर्न नभुल्नु होला है। अब तपाईँले केही समयको लागि शिक्षक सेवा आयोगको स्थगित भएको छ इक्जाम, अब केही समय हुँदैछ। अहिले तपाईँको सेलेरी बढाएर शिक्षक सेवाको मिनिमम तपाईँको 40,000 पुर्याएको छ। तपाईँलाई यदि शिक्षक सेवा बन्न मन छ, महिनाको महिना 40,000 खान मन छ, आफ्नो सपना पुरा गर्न मन छ भने यो भिडियो अन्तिमसम्म नकटाएर हेर्नुहोला, भिडियो स्किप नगर्नुहोला, साथीहरूलाई सेयर गर्न नभुल्नुहोला है। जुन चाहिँ नेपाल सरकार न शिक्षक सेवा आयोग, नेपाल सरकारले लाग्ने शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको जुन चाहिँ खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि सामान्य परीक्षा 2083 साल तपाईँको समय भनेको 1 घन्टा हुन्छ, उत्तीर्ण भनेको 50, त निम्न माध्यमिक तपाईँको पूर्णाङ्क भनेको 100 हो है। तपाईँले प्रावि निमावि दुइटैको लागि हो है। पहिला भनेको वस्तुगत प्रश्न जुन चाहिँ खण्डकमा सामान्य ज्ञान यानि कि 15वटा प्रश्न सोध्छ सामान्य ज्ञानबाट, एउटा प्रश्नबाट 2 मार्क्स गरेर तपाईँले यानि कि 15 दुना 30 मार्क्स सामान्य ज्ञानबाट नै सोध्ने गर्छ हजुरहरूलाई है। क्वेसन नम्बर 1 मा भनेको छ पृथ्वीमा सबैभन्दा बढी पाइने धातु कुन हो भनेको छ। यो पृथ्वीमा सबैभन्दा बढी पाइने यानि कि सबैभन्दा बढी पाइने धातु कुन हो भनेको छ। एमा भनेको छ सिलिका है, बीमा भनेको छ त सिएल, सीमा भनेको छ अल्मुनियम र डीमा भनेको छ बेसाल्ट भनेको छ। ल तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ के हुन्छ भन्दाखेरि पृथ्वीमा सबैभन्दा बढी पाइने धातु अल्मुनियम हो है, अल्मुनियम हो तपाईँको जुन चाहिँ पृथ्वीमा सबैभन्दा बढी पाइन्छ। क्वेसन नम्बर 2 मा ध्यान दिएर हेर्नुहोला, भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? थाहा छ तपाईँलाई? भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? एमा भनेको छ सिस्मोग्राफ भनेको छ। सिस्मोग्राफ भन्ने बित्तिकै तपाईँको के हो भन्दाखेरि यो ध्यान दिनुपर्ने भूकम्पको म्याग्निच्युड नाप्ने यन्त्र हो। यो चाहिँ भूकम्पको चाहिँ तपाईँको म्याग्निच्युड नाप्ने यन्त्र हो। यो के? म्याग्निच्युड नाप्ने यन्त्र हो भनेर बुझौँ है। यो चाहिँ जुन चाहिँ सिस्मोग्राफ। अर्को बीमा भनेको छ रिक्टर स्केल भनेको छ। यो भनेको तपाईँको के हो भनेपछि भूकम्पको म्याग्निच्युडको एकाइ हो। यो पनि भूकम्पको म्याग्निच्युडको एकाइ हो है, एकाइ हो। अर्को भनेको छ तपाईँको सीमा भनेको छ सिस्मामिटर भनेको छ। सिस्मामिटर भनेको भूकम्प नाप्ने यानि कि भूकम्प नाप्ने भने भयो, यानि कि भूकम्प मापन गर्ने उपकरण हो एउटा, यो चाहिँ उपकरण हो है। अब हामी भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भने सिस्मोलोजी भनिन्छ, सिस्मोलोजी भनिन्छ। क्वेसन नम्बर 3 मा ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 3 मा दक्षिण अमेरिकाको उत्तरमा कुन महासागर पर्दछ भनेको छ। दक्षिण अमेरिकाको है, एमा प्रशान्त महासागर, बीमा कुमेरु महासागर, सीमा प्रशान्त महासागर र डीमा आन्ध्र महासागर भनेको छ। तपाईँको ध्यान दिनुपर्ने कुरा आन्ध्र महासागर भन्ने बित्तिकै पूर्वमा पर्छ। यो चाहिँ तपाईँको केमा पर्छ? पूर्वमा पर्ने हो है, यो चाहिँ पूर्वमा पर्छ। त्यसपछि रहेको प्रशान्त महासागर भनेको तपाईँ कहाँ पर्छ थाहा छ? प्रशान्त महासागर भनेको त यो पश्चिममा पर्छ, यो चाहिँ पश्चिममा पर्ने हो, पश्चिममा प्रशान्त महासागर पर्छ भनेर बुझ्नु पर्यो। त्यसपछि अर्को रहेको छ तपाईँको कुमेरु। कुमेरु भनेको तपाईँको के पर्छ? दक्षिणमा पर्छ भनेर बुझ्नु पर्यो, कुमेरु दक्षिणमा पर्छ है। क्वेसन नम्बर 4 ध्यान दिएर हेर्नुहोला। तल दिएका मध्ये सप्तकोशीको सहायक नदी कुन होइन भनेको छ। सप्तकोशीको है, तल दिएका मध्ये सप्तकोशीको सहायक नदी कुन हो भनेको छ है। सरी गाइस, कुन हो भनेको छ सहायक नदी। एमा भनेको छ लिखु भनेको छ। लिखु भनेको तपाईँको बीमा भनेको छ तिला, तिला भनेको कर्णालीको हो भनेर बुझ्नु पर्यो, यो चाहिँ कर्णाली नदीको हो भनेर बुझ्नु पर्यो। त्यसपछि दरौदी, दरौदी भनेको गण्डकीको हो भनेर बुझ्नु पर्यो, गण्डकीको हो। त्यसपछि हाम्रो मादी, यो चाहिँ मादी भनेको कहाँको हो थाहा छ? मादी भनेको तपाईँको गण्डकी नै हो है। अब अर्को भनेको तपाईँको हाम्रो सप्तकोशी नदीको सहायक नदी लिखु हो भनेर बुझ्नु पर्यो है, लिखु। क्वेसन नम्बर 5 मा नेपालको घलेगाउँ, माईपोखरी, दामन, नगरकोट, सिमकोट जस्ता क्षेत्रहरू कुन हावापानीको क्षेत्रमा पर्दछ भनेको छ। एमा भनेको छ उष्ण मनसुनी हावापानी। उष्ण मनसुनी हावापानीमा जसमा चाहिँ जनकपुर पर्छ है, जनकपुर पर्ने भयो, जनकपुर। त्यसपछि अर्को के नेपालगञ्ज पर्ने भयो, त्यो जुन चाहिँ गर्मीहरू नेपालगञ्ज, अनि अर्को कुन हो? नेपालगञ्ज विराटनगर पनि पर्छ, विराटनगर। अब त्यसपछि उष्ण मनसुनीमा तपाईँको जनकपुर, नेपालगञ्ज है, नेपालगञ्ज विराटनगर पर्छ भने न्यानो समशीतोष्ण हावापानीमा के पर्छ भनेपछि जुन चाहिँ काठमाडौँ पर्ने भयो, काठमाडौँ पर्ने भयो, काठमाडौँ भयो। त्यसपछि अर्को के हुन्छ? धनकुटा हुन्छ, धनकुटा, धनकुटा है, धनकुटा यिनीहरू जस्ता पर्छन्। अर्को छ त ठन्डा समशीतोष्ण हावापानी। ठन्डा समशीतोष्ण हावापानीमा तपाईँको जुन चाहिँ के पर्छ थाहा छ? ठन्डा समशी हावापानी जुन चाहिँ घलेगाउँ, माईपोखरी, दामन, नगरकोट, सिमकोटहरू यिनीहरू पर्छन् भनेपछि लेकालीमा तपाईँको पर्ने नाम्चे बजार थाहा छ कि नै? नाम्चे बजार जुन चाहिँ सगरमाथाको नजिकै नाम्चे बजार, नाम्चे बजार, पाथिभरा, पाथिभरा, अनि अर्को रहेको छ मुक्तिनाथ। यिनीहरू चाहिँ तपाईँको लेकाली हावापानीमा पर्छन् भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर हामी कतिमा छौँ ध्यान दिएर। क्वेसन नम्बर 6मा बिस्केट जात्रा चलाउने राजा को थिए भनेछ। गुणकामदेव। गुणकामदेवले के जात्रा चलाएको थिए थाहा थियो? इन्द्रा लाखेहरू चलाएको थिए है। इन्द्रा जात्रा, यो लाखे जात्रा, लाखे यिनीहरू गुणकामले चलाए। महेन्द्र मल्ल, महेन्द्र मल्लले के चलाएको थाहा थियो? महेन्द्र मल्लले तपाईँको श्वेत विनायक जात्रा चलाएका थिए, जात्रा चलाएका थिए। त्यसपछि जगत ज्योति मल्ल भनेको तपाईँको के हो? जगत ज्योति मल्लले चाहिँ बिस्केट जात्रा चलाएका थिए। जगत प्रकाश मल्ल, जगत प्रकाश मल्लले तपाईँको गाई जात्रा चलाएका थिए, गाई जात्रा चलाएका थिए भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 7मा ध्यान दिएर हेर्नु होला। तलका क्रम साँघुरो बनाउँदै टुप्पोमा चुच्चो है पिरामिड आकारको र अग्लो शैलीलाई कस्तो शैलीको मन्दिर भनिन्छ? जुन चाहिँ तलबाट क्रम साँघुरो बनाउँदै टुप्पोमा चाहिँ चुच्चो पिरामिड आकारको र अग्लो शैलीबाट कस्तो शैलीको मन्दिर बन्छ भने चाहिँ यो क्वेसनमा जानुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँलाई शिक्षक सेवा बन्न मन छ, तपाईँको सपना पुरा गर्न मन छ, महिनाको 40,000 स्यालेरी खान मन छ, 40-45 हजार भइहाल्छ, अहिले त धेरै बढेको छ है। यदि तपाईँले त्यो खान मन छ भने 100% ग्यारेन्टी, हामीले ग्यारेन्टी नै भन्छ, 100% ग्यारेन्टी इक्जाममा आउने, हामीले यति पढेपछि इक्जाम पास हो, इक्जाममा आउने मोडल सेट दिँदैछौँ है। धेरैले लग्नुभयो, को को बाँकी हुनुहुन्छ? अहिले हामीसँग 95 यानि कि 95 मोडल सेट छन्। यदि यो 95 मोडल सेट लग्ने भए आरएस 1400 रुपियाँ लाग्छ है। यदि नाइ मलाई त तपाईँको 50वटा सेट नै चाहियो भनेपछि तपाईँले आरएस 800 रुपियाँ लाग्छ, 50वटा सेट पाउनुहुन्छ, आरएस 800 रुपियाँमा पाउनुहुन्छ। यदि तपाईँले पिडिएफ नोट लग्नु चाहनुहुन्छ भने आरएस तपाईँले 400 रुपियाँ लाग्छ। तपाईँले यो सब वाट्सएपमा पाउने हो है, वाट्सएपमा पाउने हो। वाट्सएप नम्बर दिइरहेको छु, वाट्सएप नम्बर टिप्न सक्नुहुन्छ 9769443570, यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9769443570 यानि कि 9769 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब एकमा भनेको छ प्यागोडा, बीमा शिखर, सीमा स्तूप र डीमा ग्रिक भनेको छ। यसको राइट एन्सर के हुन्छ ल भन्नुहोस् त, के हुन्छ जस्तो लाग्छ ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ शिखर। क्वेसन नम्बर 8मा नेपालले बेलायतसँग BIPPA सम्झौता कहिले गरेको थियो भनेको छ। कहिले गरेको थियो ल भन्नुहोस् त। सन् 1983। सन् 1983 भनेको फ्रान्ससँग गरेको थियो है। कहाँको? फ्रान्ससँग गरेको थियो भनेर बुझ्नु पर्यो। सन् 1986 जर्मनीसँग, जर्मनी। सन् 1993 भनेको तपाईँको के हो? सन् 1993 भनेको बेलायतसँग हो भने चाहिँ यसको राइट एन्सर। सन् 1999 भन्ने बित्तिकै तपाईँको कहाँसम्म हो? सन् 1999 भनेको तपाईँको मोरिससँग गरेको थियो। क्वेसन नम्बर 9मा राष्ट्रिय कृषि गणना नगदे बालीमा पहिलो भएको जिल्ला कुन हो? जुन चाहिँ राष्ट्रिय कृषि गणना नगदे बालीमा पहिलो भएको जिल्ला कुन हो? एमा इलाम भनेको छ है, एमा इलाम, बीमा सर्लाही, सीमा झापा, डीमा मोराङ भनेको छ है।
तपाईले ध्यान दिनुपर्ने के छ भन्दाखेरि जुन चाहिँ मोराङ भनेको तपाईको यो चाहिँ के हो? खाद्य बाली हो, खाद्य बाली हो, खाद्य बाली हो। त्यसपछि झापा, यो झापा चाहिँ धान बाली, धान बढी फल्ने भनेको झापामा बुन्छ है, धान बाली। त्यसपछि अर्को इलाम, इलाममा के हो थाहा छ? तरकारी बाली, तरकारी बढी फल्ने इलाम है, तरकारी बाली। त्यसपछि अर्को चाहिँ हाम्रो नगदे बाली भनेको सर्लाही, नगदे बाली भनेको सर्लाही हो, नगदे बाली है। क्वेसन नम्बर 10 मा ध्यान दिएर हेर्नु ल, 10 को है। विक्रम सम्वत 2058 सालको 10औं जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर कति थियो भनेको छ। एमा भनेको छ 2.10%। यो चाहिँ विक्रम सम्वत 2000 कति 48 जुन चाहिँ नवौं गणना हो भनेर बुझौँ। त्यसपछि 2.5 भनेको छ, यो चाहिँ 2.5 भनेको विक्रम सम्वत 2058 साल हो, 5858 साल। यो चाहिँ कति हो? दसौँ हो भनेर बुझौँ। यसको राइट एन्सर। अर्को रहेछ सीमा 1.35%, 1.35% भनेको तपाईँको कति हो थाहा थाहा? 2068 साल हौ, 6 8 48 11 हो, 11 हो। त्यसपछि 0.93, 0.93 भनेपछि अहिले कति 2000 तपाईँको कति हो? 2078 साल 12औं गणना हो भनेर बुझौँ, 12औं गणना हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 11 मा ध्यान दिएर हेर्नु होला। सामाजिक सुरक्षा दिगो विकासको अवयव कुन अवयवभित्र पर्दछ भनेछ। एमा आर्थिक, बीमा सामाजिक, सीमा वातावरण र डीमा समानता भनेको छ। यसको राइट एन्सर के भित्र पर्छ तपाईँको? जुन चाहिँ सामाजिक भित्र पर्छ, जुन चाहिँ सामाजिक भित्र पर्छ। के के पर्छ तपाईँले थाहा छ? तपाईँको स्वास्थ्य, रोजगारी है, सामाजिक सुरक्षा र शिक्षा पर्छ। क्वेसन नम्बर 12 मा ध्यान दिएर हेर्नु होला। नेपालमा सर्वप्रथम कतिौँ सार्क शिखर सम्मेलन भएको थियो? एमा पहिलो है, पहिलो भनेको जुन चाहिँ ढाका, ढाका दोस्रोमा चाहिँ कुन हो? बेङ्गलोर, तेर्सोमा तपाईँको कुन थियो? तेर्सोमा तपाईँको नेपाल थियो, नेपाल काठमाडौँ तेर्सोमा थियो। त्यसपछि तपाईँको चौथोमा के थियो? चौथोमा इस्लामाबाद, इस्लामाबाद। क्वेसन नम्बर 13 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 13 तिर गयौँ। म 13 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 13 मा के भनेको छ? संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव तिकबेली हुन् भने हालका महासचिव को हुन् भनेको छ। एमा भनेको छ, ध्यान दिएर हेर्नु, वान की मुनि, बीमा भनेको छ कोफी आनन र डीमा भनेको छ तपाईँको के छ उत्थान र सीमा भनेको छ उत्थान र डीमा भनेको छ एन्टोनियो गुटेरेस, एन्टोनियो गुटेरेस हुन् जुन चाहिँ हालका है। क्वेसन नम्बर 14 मा ध्यान दिएर हेर्नु होला। नेपालसँग 177औं दैत्य सम्बन्ध भएको हालका अन्तिम पाँचौं मुलुक को हो भनेको छ। मुलुक कुन हो भनेको छ। एमा अप्सन हेरौँ, मालावी, नाउर, बीमा नाउर, सीमा क्यामारुन र डीमा ट्रिनिडा एन्ड टोबागो हुन् है, ट्रिनिडा एन्ड टोबागो हो है। क्वेसन नम्बर तपाईँको 15 मा ध्यान दिएर हेर्नु होला। एसिसी प्रिमियर कप क्रिकेट 2024 को उपाधि कसले जित्यो भनेको छ? नेपाल है, युएई, सी मलेसिया, सिङ्गापुर भनेको छ। युएईले जित्यो है। ल अब हामी गयौँ शिक्षा सम्बन्धी प्रश्न, जुन चाहिँ 20वटा प्रश्न 40 मा सोध्छ है। ल 16 मा सबैका लागि शिक्षा है इन्चोन घोषणाको मुख्य विषय क्षेत्रहरू कतिवटा रहेका छन्? सबैका लागि शिक्षा इन्चोन घोषणाको मुख्य विषय क्षेत्रहरू कतिवटा रहेका छन्? ल अप्सनहरू हेरौँ, 4वटा, बीमा 5, सीमा 6 र डीमा 7 भने चाहिँ यसको राइट एन्सर 5वटा हुन्। मैले बारम्बार भनिरहेको छु, यदि तपाईँलाई 95 सेट लग्यो भने त तपाईँको 100% तपाईँको नाम फिक्स निस्किन्छ। 50मा 50 क्वेसन मिल्छन् है, 50 बाई 50मा 50 क्वेसन मिल्छन्। तपाईँले टाइम छ, अझ इक्जाम हुन बाँकी नै छ। यदि 95वटा सेट लग्नुहुन्छ भने आरएस तपाईँलाई कति 1400 रुपियाँ लाग्छ। यदि तपाईँले 50वटा सेट लग्नुहुन्छ भने आरएस तपाईँलाई कति 800 रुपियाँ लाग्छ। तपाईँले यदि पिडिएफ नोट लग्नुहुन्छ भने आरएस तपाईँलाई 400 रुपियाँ लाग्छ है। वाट्सएप नम्बर 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। वाट्सएपमा आउँछ नोटहरू। क्वेसन नम्बर 17मा शिक्षाको कुन कार्यले विश्वलाई एक साझा है वासस्थान ग्लोबल भिलेजको रूपमा परिणत गर्दछ? एमा व्यक्तिगत कार्य, बीमा सामाजिक कार्य, सीमा राष्ट्रिय कार्य र डीमा अन्तर्राष्ट्रिय कार्य भनेको छ। यसको राइट एन्सर के हुन्छ? यो चाहिँ अन्तर्राष्ट्रिय कार्य। क्वेसन नम्बर 18मा ध्यान दिएर हेर्नुहोला। 18मा मानव विकासले तलको कुन पक्षलाई जनाउँछ? एमा सङ्ख्यात्मक परिवर्तन, बीमा निरन्तर चलिरहने गुणात्मक परिवर्तन, सीमा जन्मदात र डीमा नापतौल क्षमता परिवर्तन भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर निरन्तर चलिरहने गुणात्मक परिवर्तन हो। क्वेसन नम्बर 19मा ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 19मा बालबालिकाहरूको सामाजिक, मनोविज्ञान, शारीरिक, वातावरणीय, व्यावसायिक एवं र समष्टिगत जीवनशैलीका अवस्थाहरूको बारेमा महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गरी दुर्बल पक्षलाई उपचार गर्दै जाने र सबल पक्षलाई सम्वर्धन गर्ने उपायहरू लागू गर्ने बालबालिकाको अध्ययन गर्ने विधिलाई तलका मध्ये कुन भनिन्छ भने चाहिँ यसको right answer case study method हो है। जुन चाहिँ क्रस सेक्सन मेथड पनि होइन, अब्जर्भेसन मेथड पनि होइन है। तपाईँको चाहिँ केस स्टडी मेथड चाहिँ करेक्ट एन्सर हो है। क्वेसन नम्बर 20मा ध्यान दिएर हेर्नु, 20को नवजात शिशु अवस्थाको विशेषतामा कुन पर्दैन भनेको छ। नवजात शिशु अवस्थाको विशेषतामा कुन पर्दैन भनेको छ। कुन पर्दैन थाहा छ तपाईँलाई? एमा छोटो अवस्था, बीमा जन्मेपछिको विकासको सुरुवातको अवस्था, सीमा वंशदानको अवस्था र डीमा विकासमा पछिल्ला अवस्थाहरूको समायोजना हो भनेको छ। यसको राइट एन्सर हो वंशदानको अवस्था चाहिँ के हुँदैन, पर्दैन भनेछ, विशेषतामा पर्दैन है। क्वेसन नम्बर 21मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 21, प्रकृतिवादी दर्शनसँग मेल खाने सिकाइको सिद्धान्त कुन हो? एमा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, बीमा कार्यपरक, सीमा प्रयत्न र भुल सिकाइ र डीमा अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको छ। यसको राइट एन्सर हो के हो ल भन्नुहोस् त? यसको राइट एन्सर हो अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो भनेर हामीले बुझ्छौँ है। क्वेसन नम्बर 22 को ध्यान दिएर हेर्नु होला। 22मा अनुभव, तालिम एवं र प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। यो भनाइ कसको हो? यो भनाइ कसको हो? एमा हुनेछ गेटस र साथी, बीमा हुनेछ क्रो एन्ड क्रो, सीमा स्किनर भनेको छ। यसको राइट एन्सर हो गेटस र साथी है। क्वेसन नम्बर 13मा तलको कुन चाहिँ उदाहरणले उत्प्रेरणा बताउँछ? एमा सुस्मिताले टाइप गर्ने प्रक्रियामा प्रगति गर्दैछिन्, बीमा सुस्मिताले 4 घन्टा पढ्ने बानीको विकास गरिन्, सीमा सुस्मिताले अङ्ग्रेजी सिक्ने प्रक्रियामा तीव्र इच्छा देखाइन् र डीमा सुस्मिताले अङ्ग्रेजी अध्ययन गर्न अर्को अनुभव आदान प्रदानले उत्साहित भइन् भनेको छ। जुन चाहिँ सुस्मिताले अङ्ग्रेजी अध्ययन गर्ने सरको अनुभवको आदान प्रदानले उत्साहित भइन् भनेको छ। सरको रहेछ तपाईँको, ध्यान दिएर हेर्नु ल। यसको राइट एन्सर के हुन्छ? सरको हो है, सरको होला, तपाईँको टाइप मिस्टेक गरेर रहेछ, सरको है। सुस्मिताले अङ्ग्रेजी अध्ययन गर्ने सरको अनुभव आदान प्रदानको उत्साहित भइन् भनेको चाहिँ यसको राइट एन्सर यही हुन्छ। क्वेसन नम्बर 24 ध्यान दिएर हेर्नु ल। अभ्यासले सम्बन्ध स्थापना हुन्छ भने मान्यता कुन सिकाइ सिद्धान्तको हो? एमा शास्त्रीय सम्बन्धको सिकाइ, बीमा कार्यपरक सिकाइको सिद्धान्त, सीमा प्रयत्न र भुल सिकाइको सिद्धान्त र डीमा व्यवधानको सिद्धान्तको सिकाइ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? शास्त्रीय सम्बन्धको सिद्धान्त। क्वेसन क्वेसन नम्बर 25 मा पाठ्यक्रममा पाठ्यक्रम वस्तु छनौटका आधारमा कुन होइन भनेछ। वैधता चाहिँ भ्यालिडिटी होइन, अरू सबै निरन्तर र क्रमिकता पनि हो, महत्त्वपूर्ण हो, सामाजिक यथार्थसँग सम्बन्ध पनि हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँको 26 मा पुनः स्मरण गर्नु संज्ञात्मक क्षेत्रको कुन तह अन्तर्गतको क्रियापदमा पर्दछ? एमा ज्ञानात्मक है ज्ञान तह, बीमा बोध तह, सीमा प्रयोग र डीमा विश्लेषण भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? तपाईँको ज्ञान तहमा पर्दछ। क्वेसन नम्बर 27 मा ध्यान दिएर हेर्नुहोला, पाठ्यक्रम सर्वाङ्गीण विकासको खाका हो, यस है खाका हो, यस आशयले पाठ्यक्रमको कस्तो अर्थलाई प्रतिनिधित्व गर्छ? एमा शाब्दिक, बीमा सङ्कुचित अर्थ, सीमा व्यापक र डीमा परम्परागतवादी अर्थ भनेछ। यसको राइट एन्सर केलाई जनाउँछ? यो चाहिँ व्यापक अर्थलाई जनाउँछ। अब तपाईँलाई मैले भनिसकेको छु, बारम्बार भन्नुपर्ने कुरै छैन। 95 सेट लग्यो भने तपाईँको 100% तपाईँको नाम निस्कन्छ है। तपाईँको जुन चाहिँ 50मा 50 क्वेसन मिल्छ, तपाईँले पढ्न सक्नु पऱ्यो। टाइम छ अझै, इक्जाम तोकेको छैन है। तपाईँले आरएस जम्मा 1400मा हो है, धेरै लग्नुभयो, को को छुनुभएछ बाँकी लग्नु होला। आरएस 800 रुपियाँमा तपाईँले 50वटा सेट लग्न सक्नुहुन्छ। नम्बर रहेको छ 97 वाट्सएप नम्बर 69443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। क्वेसन नम्बर 28 ध्यान दिएर हेर्नु होला। शैक्षिक योजनाको निर्माणको मुख्य आवश्यकता कुन हो? एमा विद्यालयका शैक्षिक गतिविधिलाई सुचारू गर्न, बीमा शिक्षाका उद्देश्य कार्यान्वयन गर्ने, सीमा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन र डीमा उपलब्धि स्तर वृद्धि गर्न भनेको छ। यसको राइट एन्सर रहेको छ शिक्षण सिकाइलाई प्रभावकारी बनाउन है। क्वेसन नम्बर 29 मा ध्यान दिएर हेर्नुहोला, चिन्तन गर्ने बानीको विकास हुनु विधिको प्रयोगबाट विकास हुन्छ अरे, विधिको प्रयोगबाट विकास हुन्छ। एमा समस्या समाधान विधि, बीमा खोज विधि, सीमा परियोजना विधि र डीमा छलफल विधि भनेको छ। यसको राइट एन्सर समस्या समाधान विधि। क्वेसन नम्बर 30 मा अवलोकन कमा श्रेणी मापन र रुजु सुजु मूल्याङ्कनको कस्तो साधन हो भनेको छ। एमा परीक्षण साधन, बीमा सहायक साधन, सीमा गैर परीक्षण र डीमा अवैधिक मूल्याङ्कनका साधन भनेको छ। यसको राइट एन्सर के हुन्छ? गैर परीक्षणको साधन। क्वेसन नम्बर 31 मा प्रश्नको कठिनाई स्तरको स्केल पी को मान कति भएमा सो प्रश्न राम्रो मानिन्छ? एमा 30% भन्दा कम, बीमा 50%सम्मको, सीमा 50देखि 60%सम्म, डीमा 70 भन्दा माथि भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो 50देखि तपाईँको कति 60%सम्म भनेर बुझ्नु। क्वेसन नम्बर तपाईँको 32मा कक्षा शिक्षणका फाइदाहरूमा तलको कुन पर्दैन? एमा बाल केन्द्रित शिक्षण हुने, बीमा शिक्षकमा कक्षागत जिम्मेवारीको बोध हुने, सीमा विषयगत दक्षताको विकास हुने, डीमा विद्यार्थी मूल्याङ्कनको सरल हुने भनेको छ। यसको राइट एन्सर हो जुन चाहिँ विषयगत दक्षताको विकास हुने भन्ने पर्दैन है। क्वेसन नम्बर 33 को ध्यान दिएर हेर्नु होला। 33मा शैक्षिक व्यवस्थापन भन्नाले के बुझिन्छ? एमा साधन स्रोतको जोहो गर्नु हो, बीमा कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु हो। यसको राइट एन्सर हो कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु हो। तपाईँले मैले अब भन्दैन, बारम्बार 100% नाम निकाल्न मन छ भनेपछि 95वटा सेट लग्नुहोस्, जुन चाहिँ प्रावि निभावी दुइटैको लागि हो। आरएस 1400 धेरै नमान्नुहोस्, तपाईँ 7-8 हजार 10-12 हजार रुपियाँ अनलाइन पढ्नुहुन्छ भने 100% चाहिँ तपाईँ त्यहीँभित्रबाट आउने 50-50 क्वेसन है, 50-50। यदि तपाईँले 50वटा सेट लग्नुहुन्छ भने आरएस 800 रुपियाँ लाग्छ 50वटा सेट है, जसमा एन्सर सबै हुन्छ। वाट्सएपमा आउने हो हजुरलाई है, वाट्सएपमा आउने हो। तपाईँ नम्बर रहेको छ 9769443570, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 34मा ध्यान दिएर हेर्नु होला। 34को शैक्षिक तालिमको मुख्य आवश्यकता र महत्त्व तलका मध्ये कुन हो भनेको छ। कुन होला भन्नुहोस् त? एमा स्रोत सामग्रीको समुचित प्रयोगको लागि, बीमा प्रभावकारी शिक्षणका लागि, सीमा शिक्षणमा नवीनतम चिन्तनको प्रयोगका लागि र डीमा शिक्षण सामग्रीको निर्माणका सहयोगका लागि भनेको छ। यसको राइट एन्सर हो प्रभावकारी शिक्षणका लागि भनेर बुझ्नु पर्यो।
क्वेसन नम्बर 35 ध्यान दिएर हेर्नु है। शिक्षा क्षेत्रमा के मामता र घटना है, शिक्षा क्षेत्रमा मामता र घटना अध्ययनको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? एमा विद्यार्थी केन्द्रित शिक्षण सिकाइको जोड दिनु, बीमा समस्या पहिचान सक्षमता, सीमा पेसागत क्षमताको अभिवृद्धि, रीमा घटनाको अवलोकन, पुनरावृत्ति, विश्लेषण है द्वारा ठोस निष्कर्षमा पुग्नु भनेको छ। यसको राइट एन्सर के हुन्छ? तपाईँ घटनाको अवलोकन गर्ने र पुनरावृत्ति गरिकन विश्लेषणद्वारा चाहिँ ठोस निष्कर्षमा पुग्ने। क्वेसन खण्ड ग बौद्धिक परीक्षण यानि कि तपाईँको है पाँचवटा प्रश्न। ल पाँचवटा प्रश्न क्वेसन नम्बर 36 मा ध्यान दिएर हेर्नु होला। मास्टरली शब्दको समानार्थक शब्द कुन हो भने चाहिँ यो चाहिँ स्किलफुल हो, मास्टरलीको जुन चाहिँ स्किलफुल हो। क्वेसन नम्बर 37 मा समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। एमा कुष्ठरोग, बीमा ठेउला, सीमा प्यालेक र डीमा इबोला भनेको छ। यसको राइट इबोला भाइरस यिनीहरू तपाईँको कुष्ठरोग, यी सब तपाईँको सर्ने रोग हो, तर हाम्रो कुष्ठरोग चाहिँ तपाईँको के गर्दैन, सर्दैन है, नसर्ने रोग हो। क्वेसन नम्बर 38 मा find the word that complete the bottom row of भनेको छ, जस्तै टेबल, वुड एन्ड ओके है, यो चाहिँ ओकेको भनेको छ, ओकेको भनेको यो चाहिँ एउटा रुख हो, यो चाहिँ के हो, रुख, यो चाहिँ रुख हो, यो रुखबाट काठ आयो, काठबाट टेबल बन्यो। जस्तै टी सर्ट, क्लोथ, हस्ते के हुन्छ, स्विचिङ हुन्छ कि ड्रेस हुन्छ, कटन ट्री हुन्छ, यसको कटन हुन्छ है, कटन, त्यसपछि क्लोथ, क्लोथ हुन्छ टी सर्ट भयो।
लामा
ल क्वेसन नम्बर तपाईँको 39 मा ध्यान दिएर एकदम महत्त्वपूर्ण छ, 39 गाह्रो पनि छ, महत्त्वपूर्ण पनि छ है।
खाइसक्यो। निद्रा लागिसक्यो।
यसले कुनै कामको 1/3 भाग 5 दिनमा गर्न सक्छ तथा बीले सो काम 2/5 भाग 10 दिनमा गर्न सक्छ भने दुवैजना एकैसाथ मिलेर सो काम कति दिनमा पुरा गर्न सक्छन् भनेको छ।
खै कहाँ खानु?
ल निकाल्नु त कति दिनमा भनेर। अब हामीले के भनौँ, यहाँ ध्यान दिउँ है। ए को काम कति छ, ए को काम तपाईँले कति 5 गर्नु भने 5 दिनमा 5 इन्टु 3/1, 3/1 हो कि नै, 3/1 इन्टु चाहिँ 5 तिया 15, 15 दिनमा गर्न सक्छ।
बाँच्यो बाजा पनि। अँ,
यसले चाहिँ के गर्न सक्छ, 15 दिनमा गर्न सक्छ है। अब बीले सोही कार्य यसले 15 दिनमा गर्न सक्छ यसले, किनकि 5 भनेको 5 दिन भइहाल्यो, इन्टु 3/1 गर्नु पऱ्यो, 5 तिया 15, 15 दिनमा गर्छ।
बाँच्यो। अरू छैन यार, के आएर त।
बीले भनेको तपाईँले के गर्छ भने चाहिँ सोही काम 10 दिन, 10 इन्टु 5/2 गर्नु पऱ्यो, 5/2 है, 10 पन्चे 50, 50मा भागा 2 गऱ्यो भने कति, 25 दिन गर्न सक्छ, 25 दिनमा गर्न सक्छ।
त्यतिको माथि यहाँ किन बस्नु पर्यो?
अब ए र बी दुइटैले, ए प्लस बीले गर्नु पऱ्यो दुइटै दिनले काम गरेर यो चाहिँ पुरा कति गर्नु पऱ्यो, 25 इन्टु 15 गर्नु पऱ्यो, 25 इन्टु कति 15 गर्नु पऱ्यो।
काम भइरहेको त नि, त्यही पनि बस्नु त। यहीँ सिकेर बस पहिला यहाँ सोध्ने। गइसक्यो मेरो
अपन तपाईँले के गर्नु पऱ्यो, 25 प्लस 15 गर्नु पऱ्यो, यानि कि तपाईँको एन्सर कुन आउँछ, 9 3 आउँछ है।
ब्याचलरको त अब त्यही भइहाल्यो त। हुन्न,
क्वेसन नम्बर तपाईँको 40 को ध्यान दिएर हेर्नु होला।
यही त।
क्वेसन नम्बर 40 मा है, 1, 3 1, 3, 11, 47, वाटमा 47 पछि कति अङ्क आउँछ भने ल भन त।
अब आफै गर्छु, उतै गएर बसेर के गर्छु? काम पनि मिल्दैन है। तपाईँलाई थाहा पनि हुन्छ त्यता बरु आफै
1, 3 भनेको कति हुन्छ, 1 इन्टु 2 प्लस 1 गऱ्यो भने 3 भयो, 3 इन्टु 3 9, 9मा प्लस कति गर्नु पऱ्यो, प्लस 2 जोड्नु पऱ्यो, 11 हुन्छ।
उहीँ गर, अब गर्ने अब तिमीहरूले गर्नु।
त्यसपछि 11 इन्टु 3 गऱ्यो भने कति, 11 इन्टु 3 गऱ्यो भने कति हुन्छ, 11 इन्टु 4 गऱ्यो भने 44, 44मा 3 जोड्यो भने 47 है।
म यतिकै पनि 5, 4, 5 वर्ष, 5, 6 वर्ष बाहिर बस्छ।
त्यसपछि 47 इन्टु 5 गर्नु पऱ्यो, 47 इन्टु 5, 47 इन्टु 5 गरेर तपाईँको प्लस 4 जोड्नु पऱ्यो। क्रमशः जोड्दै आएछ, पहिला 1 जोडेको छ, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4 जोडेको छ। यसको राइट एन्सर तपाईँको कति हुन्छ, यसको राइट एन्सर रहेछ
ए मलाई अब मलाई भोलिसम्म हिँड्नु, पर्सि गइदिनु।
खण्ड ग सूचना तथा सञ्चार प्रविधिको 5वटा प्रश्न है।
आइतबार चाहिँ उता के अरे शनिबार चाहिँ बोलाउला।
क्वेसन नम्बर 41 मा ध्यान दिएर हेर्नु होला।
त्यहीँ गएर यताउता एडमिसन यताउता गर्नुपर्छ।
What kind of language can computer understand भनेको छ।
शनिबार
What kind of language can computer understand भनेको छ। यसको राइट एन्सर के होला ल भन्नु त, के हुन्छ यसको राइट एन्सर भन त। यसको राइट एन्सर रहेको छ मेसिन लेभल ल्याङ्ग्वेज बुझ्छ, मेसिन लेभल ल्याङ्ग्वेज बुझ्छ है। हाई लेभल ल्याङ्ग्वेज बुझ्दैन, नेचुरल ल्याङ्ग्वेज बुझ्छ, एसेम्ब्ली लेभल ल्याङ्ग्वेज बुझ्दैन, तर मेसिन लेभल ल्याङ्ग्वेज बुझ्छ।
त्यहीबाट गर्नु न, पशुपतिबाट काम
क्वेसन नम्बर 42 मा the feature in MS Word Which is use for sending similarly message to multiple
ठिकै 3 महिनापछि त अब ठिकै हुन्छ त। अहिले त अब हल्का फुल्का भए भइहाल्यो। अब त्यसपछि त अब उता जाने बेला त आइहाल्छ भन्ने कुरा।
recipient. The feature in MS Word which is the use for sending similar message to multiple recipients is भनेको छ वाटरमार्क, बीमा हाइपरलिङ्क, सीमा मेल के हो मर्जी है, मेल मर्जी र डीमा थौसरस भनेको चाहिँ यसको राइट एन्सर हो मेल मर्जी, मेल मर्जी हो है। क्वेसन नम्बर तपाईँको
ल ल मम्मी, त्यसलाई ल्याउनु
वाटरमार्क भनेको जुन चाहिँ कस्तो भन्दाखेरि जुन चाहिँ तपाईँको पेपरको पछाडि हुन्छ त मजाले लेखेको हुन्छ त्यसलाई वाटरमार्क भनिन्छ है।
कपडाहरू सुत्नु पऱ्यो।
हाइपरलिङ्क भनेको तपाईँको कस्तो हुन्छ भने जुन चाहिँ तपाईँको डकुमेन्ट खालीमा यो डकुमेन्ट पेजमा सम्बन्ध बनाउनको लागि गरिने विशेषता हो है। Which one of the following tool can be made with the computer in school भनेको छ वेबसाइट, जर्नल, गेम्स, ओएस भनेको छ।
राजमा दाल तरकारी भात।
यसको राइट एन्सर वेबसाइट हो भनेर बुझ्नु पऱ्यो। Question number 54, which one of the following Google application can be use for Excel working भनेको छ Google form, Google doc, Google slide, none of the above भनेको छ।
म दसैँमा
यसको राइट एन्सर हुन्छ तपाईँको नन अफ the above हुन्छ।
दसैँमा आउँछु म।
क्वेसन नम्बर 45मा कम्प्युटरमा डाटाहरूलाई भाइरस ह्याकरबाट सुरक्षित राख्नलाई के भनिन्छ भनेछ। एमा नेटवर्किङ सेक्युरिटी, नेटवर्क सेक्युरिटी, बीमा साइबर सेक्युरिटी, सीमा कम्प्युटर सेक्युरिटी, डीमा माथि सबै नै हुन्छ।
कहाँ हुन्छ त्यो ठ्याक्क त्यति आउने बेला ठ्याक्क आउँछ क्या म त्यति गर्ने बेला।
क्वेसन नम्बर तपाईँको अब संविधान अङ्गमा गयौँ, संविधानबाट 5 प्रश्न सोध्छ, ध्यान दिएर हेर्नु होला। 46मा संविधान अनुसार राज्यले लिने शिक्षा सम्बन्धी नीतिमा तलका कुन पर्दैन भनेको छ। एमा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं र के जनमुखी बनाउने भनेको छ।
ल ल।
यो चाहिँ तपाईँको पर्छ है, पर्दैन भनेको छ।
त्यसलाई नहालिदिनु क्या, त्यसलाई त्यहीँ
बीमा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै जाने, यो पनि पर्छ।
गरेको गरेको त कति
सीमा उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमश निःशुल्क बनाउने, यो पनि पर्छ। डीमा शिक्षामा निजी क्षेत्रको लगानी अभिवृद्धि गर्दै लैजाने भने चाहिँ यो चाहिँ पर्दैन है, यो चाहिँ पर्दैन।
त्यो गरेको भएन।
क्वेसन नम्बर 47मा ध्यान दिएर हेर्नु होला। 47को शिक्षा नियमावली अनुसार शिक्षा ऐनको कुन दफाले नेपाल सरकारलाई नियम बनाउने अधिकार दिएको छ भने चाहिँ दफा 16, दफा 18, दफा 17, दफा 19 भनेको छ, दफा 19 हो।
बिहान 6 बजे उठ्छ, 6 बजे बेलुकासम्म गराउनु न त झन् बेलुका।
क्वेसन नम्बर 48को ध्यान दिएर हेर्नु होला।
बिहान 6 बजेदेखि अहिलेसम्म गराउनु न त बेलुकासम्म।
प्राथमिक विद्यालयमा कति जनासम्म शिक्षा दरबन्दी भएमा कम्तीमा 3 महिला शिक्षकको पद रहने व्यवस्था शिक्षा नियमावलीले रहेको छ।
बिहान 6 बजी त्यसलाई पढाएको बेलुका बेलुका 6 बजे उठेर बिहान बिहान 6 बजे अनि बेलुका
3 भन्दा बढी, यदि 3 जना छ भने 1 जना महिला राख्नु पर्यो है। प्राथमिक विद्यालयमा 3 जनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 1 जना महिला, 3 जनासम्म भएपछि 1 जना महिला अनिवार्य चाहियो भनेपछि 5 भन्दा बढी, यहाँ 3 कम्तीमा 3 भने 5 भन्दा बढी, 7 भन्दा बढी र 10 भन्दा बढी, 7 भन्दा बढी भयो भने बल्ल 3 जना महिला राख्न पाउनुहुन्छ है।
त्यस्तै हुन्छ। 3 महिनाको 15,000। त्यही कुरा हो म।
क्वेसन नम्बर 49मा सुपरिवेक्षकले दिएको अङ्कमा चित्त नबुझेमा सम्बन्धित शिक्षकले कहाँ पुनरावेदन गर्न सक्छ भने एमा स्थानीय शिक्षा शाखा प्रमुख समक्ष, बीमा शिक्षा विकास तथा समायोजन इकाइको प्रमुख समक्ष, सीमा शिक्षा विकास निर्देशालयको निर्देशक समक्ष र डीमा क र ख दुवै भनेको छ।
के गर्छ र अबे यार, त्यसो बसी केही त सक्दैन कि घरमै बसेर नछन् यार।
यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको शिक्षा विकास निर्देशालयको निर्देशक समक्ष भनेको छ। क्वेसन नम्बर 50 लास्ट क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरिएका स्थानीय तहका अधिकार अन्तर्गत तलका कुन पर्दैन भनेको छ।
त्यसरी बस्ला होला मान्छे कहाँ दिनु त्यसरी बसिरहेको के भएर के भएर
यसमा विद्यालयको नक्साकन, अनुमति, स्वीकृति र समायोजन तथा नियमन, बीमा ट्युसन कोचिङ जस्ता विद्यालयको बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, सेवा विश्वविद्यालयमा
त्यसरी टोकेर हो कि त लामा त्यसरी गर्ने हो क्या।
आङ्गिक क्याम्पसहरूको व्यवस्थापन सञ्चालन, डीमा स्थानीय पुस्तकालय र के हो वाचनालय है, वाचनालय भनेको वाचनालयको सञ्चालन तथा व्यवस्थापन भनेको चाहिँ यसको राइट एन्सर हो।
यहीँ
विश्वविद्यालयको आङ्गिक क्याम्प के हो क्याम्पसको व्यवस्थापन सञ्चालन पर्दैन है। Thank you so much. Video अन्तिम हेर्दै भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला।